सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
भारतको कैयौं भागमा बाढीको खतरा अझै यथावत रहेको छ। भारतको पूर्वी राज्य बिहार, उत्तर पूर्वी राज्य आसाम र उत्तर प्रदेशका केही भागहरू बाढीको प्रकोपबाट बढी प्रभावित भएका छन्। मनसुनी वर्षा त्यसपछिको बाढीको कारणले पछिल्ला केही दिनमा भारतमा ज्यान गुमाउने व्यक्तिको संख्या 100 पुगेको छ। सो प्रकोपको कारण 80 लाख भन्दा बढी व्यक्ति बाढी प्रभावित क्षेत्रबाट विस्थापित भएका सम्बन्धित व्यक्तिहरूले सिन्हुवालाई जानकारी दिएका छन्। हालै बिहारमा आएको बाढीको प्रमुख कारण अविरल रूपमा परेको मौसमी वर्षा भएको बताइएको छ। यस वर्षाको कारण नेपालको कैयौं इलाका समेत जलमग्न भएको थियो। दक्षिणी एसियाका करिब 60 लाख नागरिकलाई बाढीको खतरा रहेको यस अगाडि नै प्राप्त समाचारमा जनाइएको थियो। मनसुनी वर्षा र यसका कारणले पछिल्ला केही दिनमा आएको बाढीले गर्दा लाखौं व्यक्ति प्रभावित पनि भइरहेको तथा अरू पनि कम्तीमा 60 लाख नागरिकलाई भारी वर्षाका कारण खतरा रहेको बताइएको थियो। त्यसैगरी बंगलादेश र नेपालमा पनि बाढीका कारण कैयौं नागरिकको ज्यान गएको छ भने लाखौं व्यक्ति प्रभावित भएका छन्। ती देशमा पनि रेड क्रसको अन्तर्राष्ट्रिय महासंघले उद्धार कार्य गरिरहेको छ। आपतकालीन व्यवस्थापनका लागि खाद्यान्न लगायतका सहयोग सो समितिले ती देशमा उपलब्ध गराइरहेको छ। मनसुनी न्यून चापीय रेखा नेपालको दक्षिणतर्फ सरेकाले मनसुन कमजोर भए पनि बंगालको खाडीबाट जलबाष्पयुक्त वायु प्रवेश गरेकाले देशका विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यस्तै स्थानीय वायुको प्रभावका कारण पनि वर्षाको सम्भावना छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली भएको छ र केही स्थानमा मेघगर्जनसहित वर्षा जारी रहेको छ। शनिबार दिनभर देशभरको मौसम आंशिकदेखि सामान्य बदली हुने मौसमविदले जनाएको छ। केही स्थानमा वर्षाको सम्भावना रहेको छ। देशका थोरै स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले उल्लेख गरेका छन्। केही स्थानमा ठूलो पानी पर्ने भएकाले पहाडी क्षेत्रमा पहिरो जान सक्ने तथा पहाड र चुरेबाट बहने खोलामा जलसतह बढ्न सक्ने भएकाले सामान्य सतर्कता अपनाउनु पर्ने उल्लेख गरिएको छ। यो वर्ष पनि बाढी, पहिरो र डुबानले व्यापक जनधनको क्षति गरेको छ। यो क्रम विगतका वर्षहरूभन्दा झनै बढ्दै गएको देखिन्छ। गत सातादेखि परेको अविरल वर्षाका कारण मुलुकभर 84 भन्दा बढी जनाको ज्यान गइसकेको छ। यता 32 जना बेपत्ता भएका छन् भने 38 जना घाइते रहेका छन्। बाढी, पहिरो र डुबानले 31 भन्दा बढी जिल्ला प्रभावित भएको छ। यसबाट झन्डै 17,000 घर परिवार विस्थापित भएका छन्। निरन्तर वर्षे झरीको कारण विस्थापितहरूको जनजीवन असाध्यै कष्टकर र जटिल बनिरहेको छ। पछिल्लो समय वर्षायाम सुरु हुने बित्तिकै आतंकित हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। विगत वर्षहरूमा भन्दा यो क्रम अझ भयावह बन्दै गएको छ। यहाँसम्म कि जान्दा जान्दै, देख्दा देख्दै अनि भन्दा भन्दै यस्तो विपत्तिहरूको सामना गर्नु परिरहेको छ। यसलाई प्राकृतिक विपद मात्र भनेर चित्त बुझाउने अवस्था छैन। यसको सारभूत कारणहरू पक्कै पनि हुनुपर्छ। यसकारण विपदको श्रृङ्खला एकपछि अर्को बढ्दै जानुको जिम्मेवार कारण के के हुन् त? धेरैलाई यसको असली कारण थाहा नहुन पनि सक्छ। कतिपयलाई थाहा भएर पनि स्वार्थवश अनभिज्ञता जनाइरहेको होला। तर सरकारी र जनस्तरबाट यसको कारण पहिचान गरी समाधानको दिशामा जानुको विकल्प छैन। मूलत बढ्दो बाढी, पहिरो र डुबानको असली कारणहरूबारे यहाँ छलफल गर्ने प्रयास गरिएको छ, जस्तो कि अर्थ राजनैतिक कारण। धेरैजनालाई अर्थ राजनीतिक सम्बन्धको प्राकृतिक प्रकोपसँग कुनै साइनो सम्बन्ध हुँदैन भन्ने लाग्न सक्छ, तर कुरा त्यसो होइन। वस्तुत मानव समाजमा हुने सबै क्रियाकलापहरू अर्थ राजनीतिद्वारा निर्देशित हुन्छन्। यो सार्वभौम सत्य हो, तर्क होइन। अर्थात् वर्तमान नेपाली अर्थ राजनीति जसरी पनि धेरै सम्पत्ति र नाफा आर्जन गर्ने सामाजिक पद्धतिमा आधारित रहेको छ। यस्तो अर्थ राजनीतिमा साम, दाम, दण्ड र भेदको नीति उपयोग गर्दै अरूले भन्दा बढी नाफा र पैसा कमाउने एकल मनोरोगबाट हरेक व्यक्ति ग्रस्त हुन्छ। समग्र सामाजिक पद्धति नै एकाएक लोभी पापी बनाइदिन्छ। यद्यपि यसमा व्यक्तिको दोष गौण हुन्छ। मूलत केन्द्रीय अर्थ राजनीति जिम्मेवार हुन्छ। यो सबैभन्दा मुख्य कारण हो, किनकि भौतिक संरचना विकासमा पनि लोभी पापी नजर लाग्छ, अर्थात् आफ्नै स्वार्थ हेर्ने गरिन्छ। उपयुक्त स्थानमा उपयुक्त विधिबाट कुनै पनि संरचना निर्माण हुँदैन। सडकको गुणस्तर भन्दा पनि चाँडो डोजर लगाएर चाँडो नाफा कमाउने सवाल महत्त्वपूर्ण हुन्छ। त्यसो भएपछि त्यहीँबाट पहिरोको खतरा सुरु हुन्छ। यता जग्गा जमिन र भवन निर्माणमा पनि त्यही हुन्छ। नाफा र पैसा कमाउने मानसिकताले खोला नाला नभनी जग्गा जमिन प्लटिङ र बिक्री वितरण गर्नेदेखि लिएर भवन निर्माण समेत मापदण्ड विपरीत गरिन्छ। यसैको उच्चतम रूप विपदमा अभिव्यक्त हुन थालेको देखिन्छ। लोभी, पापी र स्वार्थी जीवन पद्धतिकै उपज प्राकृतिक प्रकोपलाई सुहाउँदो संरचनाहरू निर्माण भइरहेको छ। गलत या त्रुटि यहाँनिर हो। त्यसैगरी भौतिक संरचना विकास अवधारणा। नेपालमा पछिल्लो समय भौतिक संरचना विकासलाई उच्च प्राथमिकतामा राखिएको छ। यो सुखद र सकारात्मक कुरा हो, तर विकास अवधारणामा कहीँ न कहीँ खोट देखिन्छ। मूलत सडक सञ्चालन निर्माण गर्ने नाममा जथाभावी डोजरको प्रयोगले स्थिति भयावह हुँदै गएको देखिन्छ। सडक लगायतका भौतिक संरचना निर्माण गर्दा अन्य भौगोलिक धरातल, वातावरण, दिगोपना र सामाजिक सांस्कृतिक पक्षहरूलाई नजरअन्दाज गर्ने प्रवृत्ति कहाली लाग्दो रहेको छ। यस्तो विकासको नीतिले विकाससँगै विनाश निम्त्याइरहेको छ। हुँदा हुँदा यस्तो मनोविज्ञानको विकास भइरहेको देखिन्छ कि विकास भनेको सडक हो, सडक भनेको डोजर हो। डोजर चलाए पुग्छ अनि अरू केही गर्नु पर्दैन जस्तो डोजर मेनिया देखिन्छ, जुन सरासर गलत छ। डोजरले उधिनेपछि सबै कुरा बनी बनाऊ हल हुन्छ भने जस्तो भएको छ। यसरी जथाभावी सानोतिनो काममा पनि डोजरको प्रयोगले भूधरातलको प्राकृतिक पन्नालाई तहस नहस गरिरहेको छ। भौगर्भिक रसायनलाई खलबलाइदिएको छ। असाध्यै साना साना प्रयोजनमा पनि डोजरकै प्रयोग बढिरहेको छ। उदाहरणका लागि 150 मिटर लम्बाइको छोटो तथा सानो सडकमा पनि डोजरकै एकाधिकार छ। मोटरबाइक र कार राख्ने ठाउँ सम्याउन पनि डोजर नै। घर, पाली, चिया पसल, गाईगोठ, बाख्रा, सुँगुर, कुखुरा खोर, पानी पँधेरो र कुवा खनाउन पनि डोजर नै प्रयोग गर्नुपर्ने अवस्था छ। साँचो अर्थमा भन्ने हो भने हाल नेपालमा डोजर आतंक बढेको छ। सरकारको पनि डोजरले नखनेसम्म विकास होइन भन्ने मनोविज्ञान छ भने जनताको त झन् नहुने कुरै भएन। यसकारण पहाडी धरातलमा डोजरको अत्याधिक प्रयोगले भूबनोटको रसायनमा गम्भीर असर गरिरहेको छ। यसैको परिणाम पहिरो बढी जान थालेको देखिन्छ। पहिरोले खोला बाढी बढाउँछ, खोला बाढीले डुबान गर्छ, जुन हामीले अहिले भोगिरहेका छौँ। त्यसैगरी अव्यवस्थित सहरीकरण। पछिल्लो समय सहरीकरण तीव्र रूपमा भइरहेको छ। सहरीकरण हुनु नराम्रो होइन। नेपालमा भन्दा विदेशमा झन् धेरै पहिला नै सहरीकरण भइसकेको हो, तर फरक यति मात्र हो, विदेशमा व्यवस्थित र योजनाबद्ध सहरीकरण गरिएको थियो भने नेपालमा अव्यवस्थित र बिना योजना गरिएको छ। यसरी बिना योजना र अव्यवस्थित रूपमा गरिएको सहरीकरण अन्तर्गत कतिपय खहरे खोला, खोल्सी, ढल, पैनी र नालीहरूलाई व्यवस्था गर्दै भवन निर्माण गरिएको छ। बहुमूल्य जग्गा अतिक्रमण गरेर जथाभावी घर, पर्खाल, छेकबार, सडक र ढलहरू बनाइएको छ। यस्तै खोला, खोल्सी, पैनी र ढलहरूको प्राकृतिक बाटोहरू बन्द गरिदिएको छ। परिणामस्वरूप वर्षायाममा डुबानको जोखिम खेप्नु परिरहेको छ। झट्ट हेर्दा सामान्य जस्तो भए पनि अलिक गहिरिएर निहाल्दा यो विषय निकै गम्भीर रहेको छ। यस्तै अव्यवस्थित बसोबास, यो पनि सहरीकरणसँगै पैदा भएको समस्या हो। राजकीय रूपमा एकीकृत बस्तीको अवधारणा सबैभन्दा वैज्ञानिक र व्यवहारिक हुन्छ, तर आजसम्म एकीकृत बस्ती योजना नारा र भाषणमा मात्रै सीमित देखिन्छ। यस्तै ठूलो या सानो सहर नजिकैको खोला, खहरे, ढिस्को र जंगल क्षेत्रमा अव्यवस्थित रूपमा बस्ती बसाल्ने संस्कृति बढेको छ। खोला, खोल्सी र नाली छेउमै घर र टहरा बनाउने लहर चलेको छ। यसरी जथाभावी बनाइएको घर टहराले एकातिर खोला, खहरे, ढल र नालीको स्वाभाविक बहावलाई रोकिदिन्छ भने अर्कोतिर सानै वर्षा र बाढीमा पनि बगाउने र डुबानको जोखिम बढी हुन्छ। अर्थात् यस्तो संवेदनशील क्षेत्रमा प्रकोपको खतरा बढी हुन्छ। पछिल्लो समय बढ्दो बाढीको क्षति र डुबानको समस्यामा जथाभावी वा खोला किनारको बस्तीको बसोबास पनि जिम्मेवार देखिन्छ। त्यसैगरी घर जग्गा कारोबार। नेपालमा चाँडो र धेरै पैसा कमाउने माध्यम भनेको घर जग्गा कारोबार रहेको छ। यसमा धेरैको आकर्षण देखिन्छ। अधिकांशले यही घर जग्गा कारोबारबाट नै छिटो र धेरै पैसा कमाएको कथा सुनाउने गर्दछ। यो सबैभन्दा नाफादारी एवं सजिलो व्यवसाय भएको छ। यो सुखद पक्ष हो, तर बढी नाफा र पैसा कमाउने स्वार्थले जथाभावी प्लटिङले आश्रय पाइरहेको छ। सहर आसपासको खहरे खोला, खोल्सा, खोल्सी र जंगल क्षेत्रहरू पनि प्लटिङको महामारीबाट अछुतो छैन। यस्तो ठाउँमा भवन निर्माण गरी बस्ती पनि बसाइलिएको छ। परिणामत बढ्दो सहरीकरणसँगै साँघुरो भएको जमिन र खहरे खोला र खोल्सीको प्राकृतिक बहाव बन्द हुनाले बाढी र डुबान दुवैको प्रकोप बढेको देखिन्छ। यस अतिरिक्त सहरमा डुबान हुनुमा मापदण्ड विपरीत बनाइने भवन, सडक र ढल पनि उत्तिकै जिम्मेवार रहेको छ।
त्यसैगरी असमान सन्धि सम्झौता, खास गरेर नेपालको तराई क्षेत्र डुबान हुनुमा भारतसँग गरिएको असमान सम्झौताहरू पनि जिम्मेवार देखिन्छ। यही सम्झौताको बुँदाहरूमाथि चढेर उसले सीमावर्ती क्षेत्रमा बाँध बाँधेको छ। कोशी, गण्डकी र महाकाली बाँध यसको ज्वलन्त उदाहरणहरू हुन्। वर्षायाममा यी बाँधहरूमा पानीको बहाव अत्यधिक हुने गर्छ। बाँधको ढोका खोल्ने र बन्द गर्ने विषय असाध्यै गम्भीर बन्छ। यसले सीमावर्ती क्षेत्रमा व्यापक डुबानको समस्या झेल्नु परिरहेको छ। यही बाँधको कारण वर्षेनी हजारौं बिघा जमिन डुबानमा पर्ने गर्दछ। यसकारण डुबान समस्यामा नेपाल मात्र नभएर भारतीय पक्ष पनि जिम्मेवार रहेको छ। असमान सम्झौताहरू पनि गाँसिएको छ। यो निकै गम्भीर विषय हो। पछिल्लो समय बाढी, पहिरो र डुबानको प्रकोप अचाक्ली बढिरहेको छ। यसलाई स्वाभाविक र प्राकृतिक भनेर चित्त बुझाउने अवस्था देखिन्न। वस्तुत उपयुक्त सम्पूर्ण कारणहरू अर्थ राजनीतिक जीवन पद्धतिले निर्धारण गर्छ। आज हाम्रो अर्थ राजनीति लोभी, पापी, नाफा र कमिसनमुखी छ। यसो भएपछि नियम, कानुन, विधि, मापदण्ड र स्थायित्वको कदर हुँदैन। सार्वजनिक र खोला खल्सीहरू व्यक्तिगत सम्पत्तिमा रूपान्तरण गरिन्छ। जसरी पनि धेरै र छिटो कमाउने मानसिकताले घर गर्छ अनि गुणस्तर, स्थायित्व, मापदण्डको कुरा निर्णायक हुँदैन। भौतिक संरचना विकासको अवधारणा पनि गलत छ। बढ्दो अव्यवस्थित सहरीकरण देखिन्छ। जथाभावी बस्ती बसाउने र घर जग्गा प्लटिङ भइरहेको छ। उता भारतीय सीमा क्षेत्रमा बनाइएको बाँध पनि त्यत्तिकै जिम्मेवार छ। त्यसैले प्रकोप न्यूनीकरण चोटिलो भाषण, गुलियो नारा र स्वादिलो प्रतिबद्धताहरूले मात्र पुग्दैन। बढ्दो बाढी, पहिरो र डुबानलाई न्यूनीकरण गर्ने हो भने लोभी, पापी र स्वार्थी अर्थ राजनैतिक पद्धतिलाई बदल्नुपर्छ। यो सबैभन्दा जिम्मेवार पक्ष हो। डाँडा पाखा भत्काएर विकास गर्ने डोजरे संस्कृतिको विकल्प खोज्नुपर्छ। अर्थात् विकास गर्दा अरू पक्षहरूमा पनि ध्यान दिनुपर्छ। अव्यवस्थित सहरीकरण, नदी र खहरी किनारको बस्ती र जथाभावी जग्गा प्लटिङ बन्द गर्नुपर्छ। भारतीय सीमा क्षेत्रको बाँधहरू पुनर्निर्माण गरी प्रकोप मैत्री बनाउनुपर्छ। तब मात्र बाढी, पहिरो र डुबानको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। यसमा सम्बन्धित सबैको गम्भीर ध्यान जान जरुरी छ भन्छन् विशेषज्ञहरू।